पनि नेपाल कम्युनिस्ट पार्टीका हिजो मात्रै एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीका सबै मान्य सदस्यहरूलाई उहाँहरूले जो आह्वान गर्नुभएको छ, म यसको उच्च सम्मान प्रकट गर्न चाहन्छु, उहाँहरूलाई बधाई दिन चाहन्छु र एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्नुभएकोमा सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत हार्दिक बधाई दिन चाहन्छु। लोकतन्त्रको सबलीकरणका लागि सङ्कल्प प्रकट गर्न चाहन्छु र म जननेता मदन भण्डारी र स्वर्गीय जीवराज आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म अठोट व्यक्त गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हामी यो एकता कसैको विरुद्ध लक्षित छैन। यो एकता पछौटेपन, गरिबी, अभाव र अविकासका विरुद्ध लक्षित छ। देशमा अस्थिरताको विरुद्ध लक्षित छ। सुस्थिर शासन, स्थिर सरकार र समयबद्ध विकासको गतिका लागि र वीर शहीदहरू, जनआन्दोलन, जनयुद्धमा आफ्नो शहादत वरण गर्ने आदरणीय अमर शहीदहरू, जसले यो देशमा प्रगतिका निम्ति, यो देशको परिवर्तनका निम्ति आफ्नो शहादत वरण गर्नुभयो, उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूको रगतले लतपतिएको धरतीको माटो समातेर सङ्कल्प गर्दै अब कुनै ढिला नगरिकन मुलुकको परिवर्तनका लागि, मुलुकको अग्रगमनका लागि आम गरिबी, आम जनता गरिबी, अभाव र अशिक्षामा, सामाजिक र सांस्कृतिक भेदका आधारमा जो पछौटेपनमा अहिलेसम्म र भूगोलका आधारमा जो भेदभावमा जनताहरू बाँचिरहेका छन्, ती जनताहरूको सुदूर भविष्यका निम्ति सम्पूर्ण राजनीतिक कर्मीहरू, सम्पूर्ण संसदमा उपस्थित राजनीतिक दलहरू, बाहिर रहेका राजनीतिक दलहरूसँग एउटा बलियो सहयात्रा गर्दै मुलुकमा लोकतन्त्रको सुदृढीकरण गर्न, सबलीकरण गर्न, अधिकारविहीन जनताहरूलाई अधिकार सम्पन्न बनाउन, मुलुकको काँचुली फेर्नका निम्ति हामीले सुरुवात गरेका छौँ। र यस अर्थमा पनि स्वर्गीय जननेता मदन भण्डारी र जीवराज आश्रितको सपना साकार पार्न र मुलुकलाई लोकतान्त्रिकरणको गतिमा तीव्रतापूर्वक अगाडि बढाउनका निम्ति जो एउटा ऐतिहासिक परिघटना हिजो भएको छ, यो मुलुकको अग्रगमनका निम्ति इतिहास, राजनीतिक इतिहासमा सर्वाधिक महत्त्वको जुन राजनीतिक परिघटना हामीले हिजो प्राप्त गरेका छौँ, यसका लागि सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र सबै राजनीतिक दलका प्रति उच्च सम्मान प्रकट गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल, समय 3 मिनट।
सम्माननीय सभा।